काठमाडौँ उसै पनि अस्तव्यस्त सहर, आफ्नै शैलीका घर, साँघुरा र कच्ची सडक, धुलो मैला र फोहोर नै काठमाडौँको परिचय हो कि जस्तो लाग्छ। यही अस्तव्यस्त महानगरपालिकाको मुख्य ठाउँहरूलाई व्यापार गर्नेहरूले आफ्नो अखडा बनाइरहेका छन्। नयाँ बसपार, रत्नपार, सुन्धारा, कलङ्की तथा अन्य ठाउँमा नै सडक अस्तव्यस्त पारेर व्यापार गर्नेहरू प्रशस्तै छन्। पैदल यात्रु हिँड्नका लागि निर्माण गरिएको सडक पेटीमा साँझ र बिहानको समयमा गरिने फुटपाथ व्यापारका कारण सधैँजसो भिडभाड र अस्तव्यस्त हुने गरेको छ। राजधानीका मुख्य सडकका आसपासमा पेटिनी अस्तव्यस्त पारी कतै ठेलागाडा, कतै साइकल र कतै भुइँमा पसल थापेर सामान बेच्नेहरू दिउँसो 3 बजेदेखि राति 9 बजेसम्म काठमाडौँको चोक चोकमा भेट्ने गरिन्छ। उसै पनि साँगुरो सडकको साँगुरो फुटपाथ, यिनै फुटपाथ पनि व्यापारीहरूले कब्जा गरेपछि सर्वसाधारणहरू सडकबाट हिँड्न बाध्य छन्। महानगरपालिकाले आफूहरूलाई भरपर्दो ठाउँ नदिएको भन्दै बरु उल्टै व्यापारीहरूले सरकारले आफूहरूको रोजीरोटी खोसिदिएको आरोप लगाएका छन्। सरकारले के सही ठाउँमा आफूहरूलाई व्यवस्थापन गर्नुपर्ने, नभए सडकबाट नहट्ने उनीहरू बताउँछन्। सरकारले सामान जति जफत गरिदिए पनि पेटका लागि आफूहरूले फुटपाथमै व्यापार चलाइरहनु पर्ने बाध्यता परिस्थिति भएको उनीहरू सुनाउँछन्। कि व्यापार गर्ने ठाउँ सरकारले देखाउनु पर्यो, होइन भने हामीमाथि अत्याचार किन भन्दै आक्रोश पोखेका छन्।
किन खान पर्यो,
नेपाल सरकारले जाहेर दिनु परेन भने
नेपाल सरकारले हामीलाई चाहिँ ल कि व्यवस्थित गरेर कुनै ठाउँमा चाहिँ नि त्यो ठाउँमा लगेर राखेर हामीबाट चाहिँ राजस्व उठाएर ट्याक्स उठाएर हामीबाट चाहिँ नि कुनै ठाउँमा भनौँ न उठेको पैसाले कुनै ठाउँमा अलिकति वैकल्पिक गरेर गर्न सक्ने उनीहरूको क्यापेसिटी नै छैन, देखिएन। हामी त त्यही प्रतीक्षामा छौँ अहिलेसम्म पनि। कुनै ठाउँमा लगेर राखेर चाहिँ नि हामीलाई त्यहाँ व्यवस्थित गरेर हामीबाट चाहिँ उठेको ट्याक्सले अन्य कुनै ठाउँमा हुन्छ नि त, राम्रो हुन्छ नि त, त्यो छैन। त्यो नभइसकेपछि अब हाम्रो त पेट त मान्दैन, जहाँ गए पनि अगाडि लाग्ने पेट हो। अब पेट अगाडि लागेपछि त अब जसरी भए पनि लुकेर हुन्छ कि के गरेर हुन्छ, अब चोरी गर्ने बदमासी गर्ने त हाम्रो त्यो उद्देश्य होइन। हामीले चाहिँ अलिकति थोरै लगानी गरेर त्यो लगानीबाट चाहिँ दुई चार पैसा कमाएर चाहिँ नि बालबच्चा पाल्ने नै उद्देश्य हो हाम्रो, त्यही हो।
कतिचोटि तोड्यो तर अहिले 51 सालदेखि तोड्न थाल्यो, तोडे तोडे नै छ अहिलेसम्म तोडिरहन्छ।
वर्षको एकपालि तोडिरहन्छ।
व्यापार अब रोजीरोटीको लागि आफ्नो बालबच्चा पाल्नलाई व्यापार गर्नु पऱ्यो। जाहिर खाना गयो 10,000 दिन्छ, उहाँ कोठा भाडा लिन्छ 10,000, तिर्ने कसरी जाहिर खानामा त्यो तिर्ने समय छैन।
हो त, 5000 भन्दा तल्लेको कोठा भाडै छैन नि अहिले।
10,000 भन्दा उहाँ तलब दिँदैन भने बालबच्चा पढाउने कसरी, त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नु परेन।
यता महानगरपालिकाले फुटपाथमा सामान बेच्नेहरूको सामान जफत गरेर नफर्काउने भन्दै आए पनि सडकमा दिउँसोको समयमा व्यापार गर्न छाडेका छैनन्। महानगरपालिकाका प्रहरी प्रमुख विष्णुप्रसाद जोशी भन्छन्, नियम विपरीत दिउँसोको समयमा व्यापार गर्ने 400 व्यापारीका सामान जफत गरेका छौँ। कार्यपालिकाको निर्णयपछि लिलामीमा बिक्री हुने र अब महानगरपालिकाले त्यस्तो कार्य गर्नेलाई कारवाही गरेर छाड्ने बताउँछन्।
निर्मूलीकरण हाम्रो सामान जफत नै हो फिलहाल अहिलेको अवस्थामा र आगामी दिनमा थप यसले पनि केही नतिजा राम्रो ल्याउन सकेन भने अरू कुराहरू सोच्न हामी बाध्य हुनुपर्छ र अहिले जफत नै हो। हामीले जफत गरेपछि रिजल्ट त्यसको आउटपुट राम्रो आएको छ र सर्वसाधारणलाई म यहाँहरूको टेलिभिजन मार्फत नै यस्ता कुराहरूलाई निरुत्साहित गर्नुपर्छ। हामीले काम गर्दै गर्दा राम्रो काम गरेको यहाँहरूलाई लागेको छ भने यसको एप्रिसिएट गरिदिनुहोस्, अन्यथा सहयोग गरिदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। प्रक्रिया हाम्रो अब यसमा नेपाल सरकारको पनि हाम्रो प्रतिनिधि रहनुपर्छ। हामी एउटा यसको तादाती निकालेर टाइम पुगेपछि सर्टेन केही दिन राखेपछि हामी जफतको प्रक्रियामा लैजान्छौँ, के अरे लिलामको प्रक्रियामा लैजान्छौँ।
जफत
400 भन्दा माथि नागेको छ जफतको सङ्ख्या।
काठमाडौँ महानगरपालिकाले फुटपाथमा व्यवसाय हटाउने घोषणा पटक पटक गरे पनि उक्त प्रयास सफल हुन सकेको छैन। सडकको यो अप्ठ्यारोलाई हटाउनका लागि महानगरपालिकाले व्यापार गर्नेहरूलाई निश्चित ठाउँ तोकिदिनु पर्दछ, तब मात्र सडक चोक सफा हुँदै जान्छ, यिनीहरूमा सौन्दर्य भरिँदै जान्छ।